त्यसमारी ठेल्दा पनि पस्दैन कहिलेकाहीँ होइन। यो जनलाई देखेर नहौ पागल झैँ। मैले मुभीहरू थुप्रैमा गाइसकेको छु।
दर्शकबिन नमस्ते, हेर्दै हुनुहुन्छ एमएमएस इन्टरटेनमेन्ट, साथमा छु म प्रसन्न र हामीले विभिन्न प्रतिभाहरू तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। फर्स्टमा यो पनि भन्न चाहन्छु म, प्रतिभा त हामीसँग छँदै नै हुनुहुन्छ, उहाँको प्रतिभा हामी हेरि नै हाल्छौँ। हाम्रो एमएमएस इन्टरटेनमेन्टलाई तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने कृपया फर्स्टमा चाहिँ हाम्रो एमएमएस इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्नुहोला, यस्तै यस्तै भिडियो रमाइलो हेर्नको लागि। आज चाहिँ विशेष गरेर मैले एकजना गायिकालाई लिएर आएको छु। उहाँ गायिका भन्दा पनि हेर्दाखेरि चाहिँ नायिका जस्तो देखिनुहुन्छ होइन, उहाँको स्वरमा जादु नै छ। अमृता लिम्बू हुनुहुन्छ। फर्स्टमा म उहाँलाई welcome गर्छु। Welcome to the show.
Thank you so much. नमस्ते।
के छ अमृताजी?
एकदमै ठिक छ।
निकै नै चिरिच्याट्ट परेर आउनु भएको छ, के छ यस्तो आजको माहौल के हो विशेष भनिदिनुहोस् न।
होइन, आज इन्टरभ्यू भनेर पनि हो होइन, तर म सधैँ नै चिरिट्याट्टै पर्छु।
त्यो त देख्दाखेरि पनि थाहा भइसक्यो, तपाईँको स्वर जति राम्रो छ त्योभन्दा बढी मान्छे राम्री हुनुहुन्छ। हाम्रो दर्शकबिनहरूलाई पनि त्यस्तै झुक्किनु भयो होला त सायद दर्शकबिन, उहाँको स्वर देखे सुनिसकेपछि चाहिँ नायिकाभन्दा गायिका बढी रहेछ है भन्ने कुरा पनि उहाँहरूले महसुस गर्नुहुन्छ। फर्स्टमा चाहिँ अमृताजी, हाम्रो एमएमएस इन्टरटेनमेन्ट चाहिँ एकदमै रमाइलो च्यानल है। फर्स्टमा चाहिँ अमृताजीले चाहिँ हाम्रो दर्शकबिनहरूलाई चाहिँ फर्स्टमा एउटा गीत गाइदिनुपर्छ।
स्योर। यो चाहिँ दर्शक वृन्दहरूले होइन धेरै नै मन पराइदिनु भएको झुम्के माया पूर्वतिर जे होस् धेरै नै मन पराइदिनु भएको छ पूर्वेली गीत होइन, देश विदेशमा पनि मन पराइदिनु भएको छ। त्यही गुनगुनाउन चाहन्छु। यसको शब्द लेखक हुनुहुन्छ डिआर अतु, अनि यसको सङ्गीत पनि उहाँले नै गर्नुभएको छ। अनि डुएट सङ मैले गाएको छु जीबी हाङराईसँग। कानैमा झुम्का नाकमा फुली, बाउआमा के प्यारी छोरी मठुली हो। कानैमा झुम्का नाकमा फुली, बाउआमा के प्यारी छोरी मठुली। ए हो, आकाशमा मडरिने कालो बादल झैँ, यो जनलाई देखेर नहौ पागल झैँ, यो जनलाई देखेर नहौ पागल झैँ। Thank you धेरै आयो।
झुम्के मायालु निकै नै राम्रो गीत र चलेको पनि थियो। यो गीतले त अमृताजीलाई चाहिँ चिनाउन केही हदसम्म कोसिस गरेको थियो यो गीतले भन्छु म पनि होइन। अनि यो गीत सङ्गीत फिल्डमा चाहिँ कसरी लाग्नुभयो अमृताजी?
सानैदेखि नै इच्छा थियो नाच्ने गाउने, सानैदेखि गर्थेँ। अनि पछि आएर चाहिँ साथीहरूको हौसला प्रेरणा मिल्यो क्या मलाई चाहिँ। सबैभन्दा पहिलो कुरो साथीहरूको अगाडि गाउँथेँ, प्रोग्रामतिर गाउँथेँ, अनि राम्रो छ राम्रो स्वर छ भनेर प्रतिक्रिया दिनुहुन्थ्यो, अनि त्यसरी नै गाउने।
तपाईँको जन्मथलो चाहिँ कहाँ हो?
जन्मथलो मेरो पाँचथर रानी गाउँ हो।
पाँचथरदेखि काठमाडौँसम्मको यात्रा चाहिँ कस्तो रह्यो?
पाँचथरदेखि काठमाडौँको यात्रा भन्नुपर्दाखेरि म चाहिँ +2 गरेर काठमाडौँ आएको। अनि सुरु सुरुमा त धेरै स्ट्रगल गर्नु पर्यो, त्यस्तै नै रह्यो।
ती अगाडिका स्ट्रगलका दिनहरू सम्झिँदा र आज तपाईँ अलिकति चर्चा परिचर्चा कमाइसक्नु भएको छ, कस्तो फिल हुँदो रहेछ अमृताजी?
एकदमै खुसी लाग्छ। अहिले त जे होस् मैले धेरै नै अब अहिले हेर्दाखेरि पहिलेको र अहिलेको तुलनामा हेर्दाखेरि मैले धेरै नै अचिभ गरेको छु धेरै कुराहरू होइन, त्यसले खुसी लाग्छ। विगतको कुराहरू सम्झिँदाखेरि, स्ट्रगलको टाइम सम्झिँदाखेरि दुःख लाग्छ। कता कता कहिलेकाहीँ त्यो दिनहरू सम्झेर रुने पनि गरेको छु म एक्लै।
पक्कै पनि हुन त जसले दुःख गर्छ, जसले सङ्घर्ष गर्छ, सफलता पनि त्यसैले प्राप्त गर्छ। अमृताजी, तपाईँले अहिले फिल्महरूमा पनि गीत गाइरहनु भएको छ, कतिवटा मुभीमा गाउनु भएको छ फिल्ममा चाहिँ?
मैले मुभीहरू थुप्रैमा गाइसकेको छु, तर खासै त्यति धेरै प्रमोसनल टाइपको गीत परेन, अनि त्यही भएर पनि खासै त्यसले मलाई प्लस पोइन्ट गरेन, त्यस्तै छ।
रोमियोमा पनि गाउनु भएको छ र अहिले मट्टीमाला भन्नेमा पनि गाउनु भएको छ गीत। अमृताजी, कस्तो हुन्छ भने यो हुन्छ नि, फिल्म नचले पनि गीत सङ्गीत चलिदियो भने चाहिँ गायिका गायकहरूलाई चाहिँ प्लस पोइन्ट हुन्छ भन्छन् होइन। यसरी गीत गाइदिँदाखेरि प्रड्युसरहरूले पब्लिसिटी नगरिदिँदाखेरि कतिको दुःख फिल हुँदो रहेछ?
दुःख लाग्छ नि होइन, अन्त त्यति दुःख मेहनत गरेर एउटा जसले पनि त एउटा फलको आशा गरेको हुन्छ होइन, अब त्यो फल चाहिँ अब राम्रोसँग प्राप्त नहुँदाखेरि दुःख त लाग्छ नि अवश्य।
पक्कै पनि। अबका दिनहरूमा चाहिँ के छ प्लानिङहरू? म यसरी अगाडि बढ्नुपर्छ, मैले यस्ता गीत सङ्गीतलाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ होइन, मैले यो गरेँ भने चाहिँ अझै मलाई प्लस पोइन्ट हुन्छ, त्यस्तो प्लानिङहरू के गर्नुभएको छ?
मैले प्लानिङ गरेको छु। भर्खरै मैले अर्जुन पोखरेल दाईको सङ्गीतमा राजु राईको शब्दमा म मुस्ताङमा गएर मैले सुट गरेको छु। त्यसमा चाहिँ मैले नै आफै एक्टिङ गरेको छु, अनि मैले नै आफै मेरो स्वरमै हो होइन, त्यसले गर्दाखेरि पनि त्यसले पनि मलाई निकै नै प्लस पोइन्ट गर्छ, दर्शकहरूले रुचाइदिनुहुन्छ, मन पराइदिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। र फेरि फेरि पनि म नयाँ नयाँ गीत सङ्गीतहरू अलिकति फरक टाइपको, फरक टेस्टको होइन, अलिक एक्स्ट्रा टाइपको ल्याउने कोसिस गर्नेछु। साथ सपोर्ट गर्नुहोला दर्शकहरूले, सम्पूर्ण दर्शक प्रेमीहरूले।
पक्कै पनि अर्जुन पोखरेल अहिलेको नेपाली चलचित्र क्षेत्रको चाहिँ सबभन्दा चर्चित सङ्गीतकार, उहाँको गीतहरू करोडौँ करोडौँ भ्युज गइरहेको छ, निकै नै चर्चित छ। उहाँसँग काम गर्दाको अनुभव चाहिँ कस्तो रह्यो तपाईँसँग?
उहाँ एकदमै इमान्दारी लाग्छ मलाई सबैभन्दा पहिलो कुरो होइन, इमान्दारी तरिकाले काम गर्नुहुन्छ। अनि अब प्रोफेसनलसँग काम गर्नुको मजा नै छुट्टै हुन्छ, त्यसले गर्दाखेरि एकदमै राम्रो अनुभव भयो।
पक्कै पनि अर्जुन पोखरेलसँग तपाईँले गाएको गीत र तपाईँले आफैले खेल्नु भएको छ, पक्कै नै प्लस पोइन्ट चाहिँ पक्कै पनि होला। दर्शकहरूले तपाईँका गीतलाई जसरी माया गर्नुभएको छ र अब आउने गीतलाई चाहिँ झनै बढी माया गर्नुहुन्छ भन्ने आश छ मलाई पनि।
हजुर, एकदमै आश छ, मलाई पनि एकदमै आश छ होइन। अब हेरौँ,
तपाईँ आफैले मोडलिङ पनि गरेको भन्नुभयो, अब यो गीत सङ्गीत सँगसँगै एक्टिङमा पनि जाने होइन, त्यस्तो राम्रै हुनुहुन्छ, मैले अघि नै भनिसकेँ तपाईँको जस्तो स्वर छ त्यति धेरै नै राम्रै हुन्छ तपाईँ र मोडलिङ गरिसक्नु भएको छ। गीत गाउँदा र यो मोडलिङ गर्दा एक्टिङ गर्दा केमा चाहिँ कस्तो डिफ्रेन्ट लाग्यो?
दुइटै नै गाह्रो छ, एकदमै गाह्रो छ है। अब एउटा गीतको लागि एक दिनभरि अब मेहनत गर्नुपर्छ भिडियोको लागि होइन, अनि अब घाम पानी नभनिकन त्यो पनि धेरै च्यालेन्जिङ हो, एकदमै गाह्रो छ। र गीत रेकर्डिङ गाउनु पनि एकदमै गाह्रो छ, दुइटै गाह्रो पक्ष हो।
एउटालाई छान्नु पर्दा चाहिँ एज अ तपाईँको लाइफमा यस्तो ऊ आयो, गीत त गाइरहनुहुन्छ होइन, गीतलाई चुज गर्ने कि अभिनयलाई चुज गर्ने, त्यो गर्नुपर्दा अमृताजीले चाहिँ फर्स्टमा केलाई चुज गर्नुहुन्छ?
अफकोर्स गीतलाई।
पक्कै पनि तपाईँको अब मोडलिङ पनि गर्नुभएको छ, भन्न सकिँदैन, राम्री हुनुहुन्छ होइन। भोलिका दिनमा नेपालको चर्चित हिरोइन भनेर पनि चिन्न सक्छौँ हामीले, आशा गरौँ त्यो पनि। के छ भोलिको दिनमा म हिरोइनमा त्यस्तो मोडलिङमा जाने, अझै मलाई हिरोइनमा अफर आइदियो हुन्थ्यो, त्यस्तो सोच छ?
छ, किनभने मेरो मोडलिङतिर पनि मैले सुरुमा चाहिँ सिङ्गिङभन्दा अगाडि मोडलिङतिरै मैले हात लगाएको थिएँ होइन। त्यसमा चाहिँ मलाई परिवारले रोक गर्नुभयो, मलाई गर्नु दिनु भएन। त्यस पछाडि जसरी भए पनि म चाहिँ कलाकारिता क्षेत्रमा आउनै पर्छ भनेर चाहिँ म आफूसँग अब गाउने खुबी भएको कारणले गर्दा पनि म गायिका बनेँ होइन। अनि त्यस पछाडि हो मलाई इन्ट्रेस्ट छ र राम्रो टाइपको गीत आयो, राम्रो टाइपको मुभीको अफर आयो होइन भने अफकोर्स गर्छु।
पक्कै पनि त्यो तपाईँको आशा पनि चाँडै पुरा होस् भन्न चाहन्छु। जस्तो फ्यामिलीबाट सपोर्ट थिएन भन्नुभयो होइन, तैपनि तपाईँ गीत सङ्गीतमा लाग्नु भएको थियो किनकि तपाईँ गायिका बन्ने तपाईँको सानैदेखि इच्छा थियो। किन फ्यामिलीले चाहिँ तपाईँलाई अन्तै केही बनाउन चाहनुहुन्थ्यो कि
हो, अरू पढोस्, राम्रोसँग राम्रो जब गरोस् भन्ने उहाँहरूको।
छोरीले पैसा कमाओस्, राम्रो घरजम गरोस् होइन, त्यो पनि चाहना थियो फ्यामिलीको?
हजुर हजुर।
अनि कस्तो रह्यो अनि अहिले चाहिँ यसरी गीत सित गाइरहँदाखेरि बाबा मम्मी फ्यामिलीले के भन्नुहुन्छ?
अहिले त एकदमै ह्याप्पी हुनुहुन्छ होइन, अब खुसी हुनुहुन्छ। अहिले मलाई केहीमा पनि रोक छैन उहाँहरूको होइन, सबै काम मलाई गर्न छुट छ, किनभने मैले नै आफै स्ट्रगल गरेर यो स्टेपसम्म मैले बनाएँ भने अब त परिवारले रोक्नुहुन्न, अभियसली खुसी हुनुहुन्छ, गर्व गर्नुहुन्छ
अहिले चाहिँ बाबा मम्मीले यो भन्नुहुन्छ होला, मेरी छोरीले चाहिँ राम्रो काम गरिछ है, यसले चाहिँ बाबुआमाको नाम राख्ने भन्नुहुन्छ होला है?
भन्नुहुन्छ, हो, प्राउड फिल गर्नुहुन्छ।
अब हामी तपाईँको अर्को गीत सुन्छौँ, जुन गीत तपाईँले राजेश पाल राईसँग गाउनुभएको थियो। एमएमएस इन्टरटेनमेन्ट हामीले तपाईँको कुरा पनि सुनिसक्यौँ, अब भोलिका दिनका प्लानिङहरू पनि बुझिसक्यौँ। अब हामी तपाईँको एकदमै मिठो गीत लुकुरे माया के अरे लुकेर हेऱ्यो, सरी लुकेर हेऱ्यो भन्ने गीत जुन तपाईँले डुएट राजेश पाल राईसँग गाउनुभएको थियो, निकै नै राम्रो गीत थियो त्यो, हामी त्यो गीत सुन्छौँ।
हो, तर मलाई यो गीत चाहिँ मैले त्यति प्र्याक्टिस गराएको छैन, त्यही पनि जस्ट ट्राई गर्छु है। लुकेर हेऱ्यौ मायाले बेर्यौ यो मनको बाधा फोड्यौ नि सानो, के गर्यौ गर्यौ यो मनै चोर्यौ सबै नै लग्यौ मबाट लानु। Thank you so much.
कति चाँडो सक्यो जस्तो लाग्यो, अझै मलाई चाहिँ सुनिरहनु मन लागिरहेको थियो र दर्शकहरूलाई पनि त्यही भइरहेको होला। हुन त मिठो चिज थोरै खायो भने एकदमै प्लस पोइन्ट हुन्छ भन्छन् होइन। अनि अरू के छ अब भोलिको दिनमा कसरी के गर्ने प्लानिङहरू, अब जस्तो पढाइ पनि होला तपाईँको होइन, स्टडी चाहिँ कतिमा पुऱ्याउनु भयो?
स्टडी मेरो ब्याचलर सकेँ है, अनि पढाइलाई पनि कन्टिन्युटी दिन्छु, तर अहिलेलाई पढाइलाई चाहिँ अलिकति स्टप गर्नु परेको छ, किनभने गीत सङ्गीत होइन सबै कुरा आफैले नै म्यानेज गर्नुपर्ने हुनाले गर्दाखेरि अलिकति पढाइलाई पनि कन्टिन्युटी लानलाई चाहिँ अलिकति गाह्रो भइरहेछ, तर लान्छु म अफकोर्स।
अनि यो कस्तो हुन्छ भने यो केटीहरूको जस्तो महिलाहरूको चाहिँ उमेर नसोध्नु भन्छन् होइन, तपाईँ कति वर्ष भन्नु, म चाहिँ त्यो सोध्छु तपाईँलाई।
अब उमेर त नभन्नु भन्छन् होइन, एक्ज्याक्ट 23 वर्ष पुगेँ।
ठ्याक्कै 30 वर्ष पुग्नुभयो, खुसी लाग्यो। यस्तो हुन्छ क्या कहिलेकाहीँ चाहिँ केटीहरूलाई सोद्धाखेरि किन उमेर सोधिरह भन्नुहुन्छ, तपाईँले चाहिँ के गर्नुहुन्छ भनेर मात्रै सोधेको। र अझ अब हामी अलिकति इन्टरटेनमेन्ट गर्छौँ। म तपाईँहरूलाई केही क्वेसन सोध्छु तपाईँलाई होइन, तपाईँको त्यसको चाहिँ डबल वर्ड लाग्छ, तपाईँले त्यसमा नेगेटिभ सोध्न पाउनुहुन्न होइन। एक्ज्याक्ट यो चाहिँ रमाइलोको लागि हो, इन्टरटेनमेन्टको लागि हो। दर्शकहरूलाई मैले सबैलाई सोधिरहेको हुन्छ प्रायः होइन, एकदम रमाइलो पनि हुन्छ र नेगेटिभ फिल पनि आउँछ त्यो उसमा चाहिँ होइन। रेडी हुनुहुन्छ? म क्वेसन सोध्छु तपाईँलाई।
Sure sure.
राति राति चलाउँछौँ हामी है बढी जसो, हामी राति राति चलाउँछौँ बढी जसो, एकदमै मजा हुन्छ। झन् सुतेर चलाउँदा चाहिँ स्वर्गमै पुगे जस्तो हुन्छ। ल भन्नुहोस् त्यो के चलाउँदा चाहिँ त्यस्तो मजा हुन्छ होला?
Oh my God,
मलाई थाहा भइसक्यो अमृताजीको जीले चाहिँ नेगेटिभ नेगेटिभ सोचिरहनु भएको छ, हाँसिरहनु भएको छ है।
राति चलाउँछौँ है हामी।
बढी जसो राति राति चलाउँछौँ, कहिलेकाहीँ चाहिँ मन लाग्यो भने दिउँसो पनि चलाउँछौँ, कन्फ्युज पाइँदैन।
राति ओ my God, यो त मलाई थाहा भएन।
तपाईँले केही त्यस्तो दिमागमा आयो केही फिलहरू?
राति राति चलाउँछौँ, दिउँसो पनि चलाउँछौँ भन्नुहुन्छ होइन, के रहेछ त त्यस्तो? Oh my God,
तपाईँलाई म कन्फ्युजमा राख्न चाहन्न। Facebook।
oh my God. Okay okay.
अर्को सोध्छु है त म। कहिले हामीले बिस्तारै ठेल्दा पनि पस्छ है, कहिले हामीले बिस्तारै ठेल्दा पनि पस्छ, कहिले चाहिँ बेसमारी ठेल्दा पनि पस्दैन। यति रिस उठ्छ नि त्यो बेला कहिलेकाहीँ होइन, त्यो के चाहिँ होला त्यो?
चुरा लाएको हो?
गेस गर्नु, अझै गेस।
बेसमारी ठेल्दा पनि पस्दैन कहिलेकाहीँ होइन। आया, यो पनि पास थाहा भएन।
यो पनि रमाइलो क्वेसन छ। हामीले चाहिँ त्यो चाबी लाउँछौँ नि, ढोकाको चाबी हो कि यसको एन्सर।
My God,
त्यस्तो फिल भएको छ कहिलेकाहीँ ढोकामा बिस्तारै लाउँदा पनि पस्छ, कहिलेकाहीँ तानेको ताने ठेल्दै पस्दै पस्छ।
मैले धेरैचोटि पढाएको छु यस्तो।
अब अर्को अन्तिम क्वेसन सोध्छु, एकदमै रमाइलो भइरहेको छ अमृताजीसँग आज। कहिले पुरै मुखमा हालेर टोक्दा मजा हुन्छ है, कहिले पुरै मुखमा हालेर टोक्दा मजा हुन्छ, कहिले चाटेर खाँदा नि मजा हुन्छ, के हो त्यो?
ओ my God, ice cream हो?
के थाहा पाउनुभयो अमृताजीले? वाउ। अब लास्ट क्वेसन छ है, लास्ट क्वेसन छ पनि एकदमै रमाइलो छ र दर्शकहरूलाई पनि यो डबल लोड लाग्ने क्वेसनहरू बनाएको हामीले आफै नै होइन, दर्शकहरूले पनि माइन्ड गर्नुहुन्न, मात्रै एमएमएस इन्टरटेनमेन्टमा चाहिँ यो रमाइलोको लागि मात्रै हो है त। अर्को क्वेसन छ, तपाईँ यो क्वेसन सुन्दै पनि हाँस्नुहुन्छ मलाई थाहा छ। पहेँलो साडी है, पहेँलो साडी है,
हजुर हजुर।
पहेँलो साडी फरक्क पारी सानो दुलोमा कप्पा हाली के हो
यो चाहिँ मलाई थाहा भयो।
भन्नु त?
हस्, केरा खाएको?
के हो अमृताजी त खतरा ट्यालेन्ट हुँदो रहेछ हौ। तपाईँको त्यसमा नेगेटिभ कुनै क्वेसन सोद्धाखेरि त्यस्तो फिलहरू आयो, नेगेटिभ फिलहरू?
छैन छैन, होइन, अब त्यो अब सोच्ने मान्छेको भरमा पर्छ। मलाई चाहिँ त्यस्तो नेगेटिभ लागेन।
एमएमएस इन्टरटेनमेन्टमा कतिको रमाइलो भइरहेछ अमृताजी?
एकदमै धेरै रमाइलो भयो।
अब हामी लगभग लगभग अन्तिममा छौँ है। अन्तिममा तपाईँको फर्स्टमा हामी अन्तिममा दर्शकहरूको लागि विशेष एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिदाबारी हुन्छौँ।
ओके, यो पनि युट्युबमा छ, हजुरहरूले सर्च गर्न सक्नुहुन्छ। यसको शब्द लक्ष्मी उमेश कालीकोटे र मैले लक्ष्मी राज गहतरासँग गाएको छु। मेरो माया त्यो मुटुमा कतिखेर सार्यो भन न, मलाई पनि माया जालमा कतिखेर पार्यो भन न, कतिखेर सार्यो भन न, कतिखेर पार्यो भन न। Thank you so much.
पक्कै पनि यो अमृतासँगको कुराकानी कति छोटो भयो म आफैलाई थाहा छैन होइन, हाम्रो समय पनि सकिसकेको छ। अन्तिममा के भन्नुहुन्छ तपाईँको दर्शकहरूलाई, एमएमएस इन्टरटेनमेन्ट हेरेर बस्ने दर्शकहरूलाई के भन्नुहुन्छ अमृताजी?
दर्शकहरूलाई के भन्न चाहन्छु भने अब मैले नयाँ गीत सङ्गीतहरू लिएर आउँदैछु। भर्खरै पनि मैले आफै सुटिङ गरेर आएको छु मुस्ताङमा होइन। त्यो गीतलाई पनि एकदमै धेरै माया गरिदिनु होला र हजुरहरूको साथ सपोर्ट माया एकदमै खाँचो छ अमृतालाई होइन। र एमएमएस इन्टरटेनमेन्टलाई पनि एकदमै धेरै माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, यही भन्न चाहन्छु। नमस्ते, thank you so much.
Thank you so much.